एउटा क्वेसन मलाई एकदमै आउँछ, म कुनै पनि स्टक्स किन्छु, त्यो अलिकता गेन हुन्छ, अलिकता माथि जान्छ र म सेल गर्छु, र जब म सेल गर्छु त्यो स्टक्सको प्राइस अब एकदमै माथि जान्छ। त्यसपछि मलाई निन्द्रा लाग्दैन, मलाई टेन्सन हुन्छ र मेरो ब्लड प्रेसर हाई हुन्छ। यसको सोलुसन के छ भनेर मलाई म्यासेजहरू पठाइरहनु भएको हुन्छ। यसमा दुईटा कुरा छ तपाईँले बुझ्नुपर्ने। फर्स्ट भनेको तपाईँले यदि राम्रो कम्पनी लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँ किन बेच्न चाहनुहुन्छ जम्मा 10 रुपियाँ अथवा 15 रुपियाँ प्रफिट भएर? त्यो स्टक्स यदि चाँडै नै भनौँ न 1-2 वर्षमा, 2-3 वर्षमा डबल हुँदैछ, ट्रिपल हुँदैछ लङ टर्ममा भनेदेखि तपाईँ 10 र 15 रुपियाँको लागि त्यो स्टक्स किन सेल गर्नुहुन्छ? अर्को भनेको चाहिँ तपाईँले ठुलो गेन कहिले पनि गर्नुभएको छैन भनेदेखि यो सानोतिनो लसले पनि तपाईँलाई एकदमै टेन्सन दिन्छ। र म जहिले पनि भन्छु, तपाईँले यदि खाजा खाने पैसा होइन, यदि तपाईँले गाडी किन्ने पैसा अथवा घर किन्ने पैसा यदि तपाईँ स्टक मार्केटबाट कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँले सर्ट टर्म होइन, तपाईँले जहिले पनि लङ टर्म गर्नुपर्ने हुन्छ। अब सर्ट टर्म पनि तपाईँले अलिकता गर्न सक्नुहुन्छ, तर बेसिकली तपाईँले लङ टर्म हेर्नुपर्ने हुन्छ। र म एक्ज्याक्टली मेरो नेपाल बेस्ड इन्भेस्टमेन्ट कोर्समा यही कुराहरू सिकाउँछु। म अहिले नेपाल पनि आएको छु। यो कोर्सको प्राइस जम्मा 5000 छ, जम्मा 5000 छ, फ्ल्याट प्राइस हो, कुनै हिडन कस्टहरू छैन। यसको फर्दर इन्फर्मेसन तपाईँलाई चाहिन्छ भनेदेखि म्यासेज पठाउन सक्नुहुन्छ।